भनौँ पूर्वमा यो पहिलोचोटि नै यस्तो भवन चाहिँ निर्माण भएको छ भनेदेखि विदेशतिर त अब धेरै ठाउँतिर बनाएको छ भन्ने हामीले सुनेका छौँ। हामी विदेश गएको छैन, त्यो भएर पनि थाहा भएन। तर तापनि हामीले चाहिँ नेपालमा यो पहिलोचोटि हामीले देखिरहेका छौँ र यो आफ्नै ठाउँमा, आफ्नै धरानमा, आफ्नै घर छेउमा यति राम्रो भवन निर्माण भएको छ, बहुभाषिक पाठशाला विद्यालय। गजब।
दुईवटा कटेज अनि यहाँ नाउ अरे त्यो नानीहरूले खेल्ने।
ए नाउ पनि यहाँ बन्दैछ। ए नाउ चाहिँ त्यो ठुलो खेल्ने।
हजुर।
ए भनेपछि तारा सुब्ब मेयर पार्कमा अब थप होइन संरचना बन्दैछ भनौँ न होइन।
हजुर।
नानीहरूको खेल्ने त अब आउँदैछ भनेदेखि अब यो पनि संरचना एउटा कटेज, एउटा पिकनिक खानु आउनेलाई सुविधाको लागि लगभग अन्तिम अन्तिम चरणमा खटिरहनु भएको छ हाम्रो दाइहरू। अब सकेसम्म चाहिँ तपाईँहरूलाई देखाउँ। र यहाँ चाहिँ सिँढी बन्दैछ। अब चाहिँ हामी यतारी पनि हिँड्न सक्यौँ भनेपछि टक्क कतिवटा बाटो, चारवटा बाटो, चारतिरबाट हामी हिँड्न सक्यौँ। भनेपछि यो अस्ति रोपेको दुबो यस्तो मजाले जागिसकेको छ, हरियो भइसकेको छ। भनेपछि फाइनली दर्शक पनि एकदमै चरक्कै घाम लागेको छ अहिले चाहिँ। आज एकदमै ओभर गर्मी छ, फ्यान त एसी चलिरहेछ र पनि ओभर गर्मी। ओ my God. ल फाइनली बहुभाषिक पाठशाला भवनको काम अन्तिम चरणमा भइसकेको छ दर्शकबिन। ए
हाम्रो एसीको काम सकेपछि लगभग यो बिल्डिङको पनि हामी पनि अब सरसफाइ एकपल्ट सट्ट गरिदिन्छौँ। माथि फ्यानहरू राख्नु छ त्यो राखिदिन्छौँ। अनि करिब करिब यो अब झारहरू रोपेपछि त्यो सकिन्छ होला।
राखिदिनु भएछ। यसरी दुबो रोपिया छ, हरियो भइसक्यो दुबो। अब चाहिँ गजब हुने भयो कि नानीहरूलाई। ग्यास जाने पाइप राख्नको लागि चाहिँ यहाँ काम गर्नुहुँदैछ हाम्रो दाई भाइहरूले भनेदेखि यता चाहिँ यो इन्टरलक लाउने काम भइरहेको छ एकदमै हुन सक्छौँ। र त्यसरी अब दुबो रोप्ने काम पनि अन्तिम अन्तिम हुँदैछ।
हो।
नगरबाटै हो।
हजुर।
कति बजेटमा निर्माण हुँदैछ थाहा छ कि हजुरलाई?
हजुर, अहिले सायद 10 लाख रुपियाँ भने जस्तो लागेको थियो।
ए 10 लाख।
हजुर।
यो कटेज र नाउको लागि 10 लाख छुटे हो नगरबाट ड्रेनको लागि।
त्यो ड्रेनहरू प्लस अस्ति त्यो यहाँ झ्यालढोका पनि रिपेयरिङ गरियो, झन्डै झन्डै 1 लाख रुपियाँ त त्यहाँ गइसकेको छ।
हो हो हो। ए यहाँ दर्शकबिन आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शकबिन। र आज पनि फेरि बहुभाषिक पाठशाला भवनमा म आइसकेको छु। आजको दिनमा काम के के हुँदैछ म तपाईँलाई जानकारी दिनेछु। र यहाँ चाहिँ डस्टबिन यति धेरै देख्न सक्छौँ, डस्टबिनहरू पनि आइसकेको रहेछ भनेदेखि अब हामी यहाँबाट भित्र जाउँ। र म गेटबाट प्रवेश गरिसकेँ भनेपछि पहिलो नम्बर यहाँ यो साइडबाट आज म जाँदैछु है। यहाँ यति धेरै डस्टबिन आएको रहेछ, 7वटा, 1 2 3 4 5 6 7वटा। र यो साइडमा चाहिँ अब दुबो रोपिसक्नु भयो कि भएन हेरौँ। ल यो साइडमा चाहिँ दुबो रोपिसक्नु भएछ फाइनली, हामी देख्न सक्छौँ यस्तो मजाले दुबो रोप्नु भएको छ भनेदेखि यता पर काम हुँदैछ। हामी अब यहीँबाट फेरि हामी घुर्यौँ सटट्ट लाएर।
टाइल्स सकेर भोलिदेखिको सरसफाइ हुन्छ।
ए भोलि सरसफाइ
यो टाइल्सहरू सरसफाइ हुन्छ नि त।
फाइनली अब टाइल सक्नु लागेको हो।
टाइल्स सकिहाल्छ।
दुबो रोप्ने काम चाहिँ
अब त्यो बेलाको काम भोलिदेखिको हुन्छ।
ए भोलि। ए आज भनेको टाइलको काम मात्रै हो।
टाइलको मात्रै काम हुँदैछ।
ए अनि यहाँ माथि निस्किने सिँढी पनि बनाउनु भएछ है, ल गजबको भएछ।
त्यो सानोतिनो कामहरू हुँदैछ। हजुर।
यो बाटोको पनि पहिला अर्कै डिजाइन थियो, पछि अर्कै डिजाइन बन्यो होइन। अनि ठिक छ अब
अब भोलिको काम हाम्रो यो माटोहरू मिलाउने, सरसफाइहरू सबै कचरा मचराहरू फ्याँक्ने भइरहेको छ।
ए भोलिको काम भनेपछि फाइनली दाइ अब काम त निकै अगाडि बढेको छ, यहाँ पनि चिटिक्कै भएछ है।
हजुर, बढिसक्यो। हजुर,
यहाँनिर हाम्रो जे होस् बोट बिरुवा के रोपिन्छ?
बोट बिरुवा प्लस यहाँनिर बस्ने ठाउँ बस्ने कुरो भइरहेको छ क्या, बस्ने ठाउँ वरिपरि फ्याँकेर सिमेन्टकै यस्तो खालको।
ए यहाँ वरिपरि ब्याङ्क्स राखेर, ए सिमेन्टीको, ए ढलाइ गरेरै।
हजुर, तल गरेर अब इन्जिनियरहरूले त्यो भन्दैछ, अब हेरौँ।
हजुर। ए यहाँ बिरुवा स्वामीको रोपिन्छ भन्ने कुरो थियो नि पहिला होइन?
त्यो थियो। अनि पछि फेरि बत्ती हाल्ने भयो, पछि फेरि बत्ती निकालेर के एउटा के राख्नु पर्ला।
ए भनेपछि बत्ती यहाँ राखिएन?
बत्ती राखे पनि छ, लाइन आइरहेछ, समस्या भएन,
ए अँ रहेछ यहाँ होइन, समस्या भएन, ठाउँ राखेको रहेछ।
राखेको छ।
भनेपछि त काम कति अगाडि बढिसक्यो दाइ, अब कति बाँकी?
काम अब धेरै अगाडि बढिसक्यो। भोलिदेखिको अब यो टाइलहरू नै सरसफाइ हुन्छ। अनि त्यहाँदेखिको यो बिरुवाहरू आएछ, झारहरू आउने कुरा भइरहेछ।
हजुर।
हाम्रो एसीको काम सकेपछि लगभग यो बिल्डिङको पनि हामी पनि अब सरसफाइ एकपल्ट सट्ट गरिदिन्छौँ।
ए
माथि फ्यानहरू राख्नु छ त्यो राखिदिन्छौँ। अनि करिब करिब यो अब झारहरू रोपेपछि त्यो सकिहाल्छ लगभग।
ए लगभग अब सकिन सकिन लाग्यो भनौँ न होइन। अह भनेपछि यो सानो सानो सिँढी पनि बनाउनु भएछ अहिले होइन?
यता बन्दैछ, यता पनि सिँढी बन्दैछ।
यता पनि बन्दैछ।
अब यता अलिकति बाँकी छ।
ओहो
यहाँ टोइलेटको उयो राख्दैछौँ हामीले, ग्यास पाइप।
ए टोइलेटको अब भनेपछि त्यहाँबाट हाम्रो शौचालय बन्छ होइन? यो चाहिँ ट्याङ्की होइन टोइलेटको?
सानो ट्याङ्की हो, सानो ट्याङ्की हो।
हजुर हजुर।
राखिसक्यौँ। पानी सानी पनि सञ्चालन भइसक्यो, पानी सबै आइसक्यो।
ए पानी सञ्चालन भइसक्यो। ए भनेपछि कतिवटा ट्याङ्की राख्नुभएको छ दाइ?
एउटा छ, अब भोलि पर्सि नगरले अरू राख्छ होला।
ए कति हजारको राख्नुभएको छ?
1000को
1000को? ओहो
हाम्रो बिओजी अनुसार त्यो जस्तो अब स्टेटमेन्टमा चाहिँ त्यही राख्ने हो नि।
ए भनेपछि हजारको मात्रै होला एस्टिमेटमा होइन? त्यही अनुसारको भयो काम। र त्यसै गरी आज त यता तल्लो साइडमा तारा सुब्बा मेयर पार्कमा पनि काम हुँदो रहेछ होइन?
हुँदो रहेछ।
अह धमाधमी भइरहेको छ।
जानुभएको छ भित्र?
भनेपछि यहाँ चाहिँ तपाईँहरूले यो ग्यास जाने पाइप राख्नु हुँदैछ।
अब ग्यास राख्दैछु। करिब करिब अब अन्तिममा राख्ने हो हामीले, अब यो अन्तिममा राख्ने आँटेको
ए ए भनेपछि अस्ति न त्यो के अरे राख्नु भएको थिएन हो?
राखेको छैन, यो ट्याङ्कीमै राख्ने, यो अब यता राख्नु मिल्दैन, अब योबाट ग्यास जाने।
ओहो ए डाइरेक्ट ट्याङ्कीबाट है। ओ my God, पसिनाले त खलप भयो त।
के भयो?
र दर्शक पनि यहाँ चाहिँ यो ग्यास जाने पाइप राख्नको लागि चाहिँ यहाँ काम गर्नुहुँदैछ हाम्रो दाई भाइहरूले भनेदेखि यता चाहिँ यो इन्टरलक लाउने काम भइरहेको छ एकदमै हुन सक्छौँ। र त्यसरी अब दुबो रोप्ने काम पनि अन्तिम अन्तिम हुँदैछ। माथि रोपिसक्नु भएको छैन, यो पल्लो साइडमा रोपिसक्नु भएको छ भनेदेखि अनि यो साइडमा चाहिँ बाँकी छ, किनभने यहाँ पहिला यो बाटोको काम, इन्टरलक लाउने काम र यो बत्तीहरू राख्ने काम चाहिँ सक्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ दुबो रोपिएको छैन बोट बिरुवा र भोलि रोपिने भनेर हाम्रो दाइले जानकारी पनि दिइसक्नु भएको छ। र एकदमै काम तीव्र गतिमा अगाडि बढिरहेछ यो बहुभाषिक पाठशाला भवनको काम र यो गार्डनको काम भनौँ। भवनको काम त सम्पन्न भइसकेको छ, अब खालि एसीको काम मात्रै बाँकी छ थोरै, र फ्यान लाउने काम थोरै बाँकी। भोलि भरे बेलुका एसी लाउने चाहिँ भरे आउनुहुन्छ र भरे जोइन गरिसक्नुहुन्छ भनेर दाइले अघि जानकारी दिइसक्नु भएको छ भनेदेखि फ्यान जोड्न बाँकी र यता गार्डनको काम मात्रै बाँकी छ। र यो गार्डनको काम पनि अब अन्तिम चरणमा सबैजनाले यसरी खटिरहनु भएको छ र एकदम कस्तो गजबको देखियो। यहाँबाट बत्ती टक्क लगाइदिनु भएको छ, यस्तो डिजाइनको बत्ती गोलो, यो चाहिँ गार्डन बत्ती भइहाल्यो र माथिको बत्ती पनि छ। गार्डन बत्ती चाहिँ सेतो, पहेँलो, रातो, हरियो र निलो लाउनु भएको रहेछ। राति चाहिँ एकदमै गजबको देखिन्छ भनेदेखि कुनै दिन समयमा हामी रातिको पनि तपाईँलाई यहाँको जानकारी दिनेछौँ। र अहिले चाहिँ अब हामीले सकेसम्म चाहिँ काम अब यो फाइनल नभएसम्म चाहिँ हामीले दिनमा होइन के के हुँदैछ, कसो त हुँदैछ यसैको विषयमा जानकारी दिइरहेको छौँ हजुरहरूलाई प्रायः जस्तो। र यो एकदमै गजबको बनाएको छ बहुभाषिक पाठशाला भवन धरान 16 नौलो बस्तीमा निर्माण भएको मेयर हर्क साम्पाङ राईज्यूको भिजन र त्यसै गरी नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन नम्बर 1 बनाएको छ, नमुनाकै रूपमा निर्माण भएको छ। र यो धरानमा भनौँ पूर्वमा यो पहिलोचोटि नै यस्तो भवन चाहिँ निर्माण भएको छ भनेदेखि विदेशतिर त अब धेरै ठाउँतिर बनाएको छ भन्ने हामीले सुनेका छौँ। हामी विदेश गएको छैन, त्यही भएर पनि थाहा भएन। तर तापनि हामीले चाहिँ नेपालमा यो पहिलोचोटि हामीले देखिरहेका छौँ र यो आफ्नै ठाउँमा, आफ्नै धरानमा, आफ्नै घर छेउमा यति राम्रो भवन निर्माण भएको छ, बहुभाषिक पाठशाला विद्यालय गजबको र काम धमाधमी हुँदैछ। भनेपछि यहाँ यसरी बत्ती रङ्गी चङ्गी लगाइएको छ भने राखिएको छ भनेदेखि अब फुल पनि यहाँ रङ्गी चङ्गी नै हुनेछ, त्यो बेलामा साँच्चै नै गजबको हुनेछ। र त्यसै पनि अब यति राम्रो यो बहुभाषिक पाठशाला भवन नम्बर वानै बनाएको छ नै, झन् यहाँ यो गार्डन अझै नम्बर वान बनाएको छ। वाउ। र यहाँ अहिले डस्टबिन पनि ल्याइएको रहेछ कम्पनीबाटै, 7वटा डस्टबिन ल्याइसकेको छ। एकदम खुसीको कुरा। र गमलाहरू पनि ल्याइसकेको छ भनेदेखि यो साइडमा चाहिँ तारा सुब्बा मेयर पार्क र यो साइडमा पनि धमाधमी तल काम हुँदैछ। म अहिले त्यताको पनि देखाउने छु के काम हुँदैछ भन्ने विषयमा म तपाईँलाई जानकारी दिने नै छु दर्शकवृन्द। अनि यहाँ चाहिँ सबैजना काम गरिरहनु भएको छ। र अहिले चाहिँ म माथि गएर देखाउने छु। सो दर्शकवृन्द, अब चाहिँ म माथिल्लो साइडमा जाँदैछु। माथिल्लो साइडमा पनि तपाईँहरूलाई देखाउने छु भनेदेखि यता हाम्रो दाईहरू बसिरहनु भएको छ। सो काम यसरी भइ नै रहेको छ बहुभाषिक पाठशाला भवनको। र एसी यहाँ राखिएको छ, देख्न सक्छौँ एसी चलिरहेको छ। भनेपछि यता काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। अब लगभग यहाँ सकिनु लागेको रहेछ यो टाइल लाउने काम चाहिँ। भनेपछि यो साइडमा सकिनु लागेको छ भनेपछि यो साइड त पहिल्यै सकिएको भनेदेखि यो साइडमा पनि लगभग अन्तिम अन्तिम चरणमा खटिरहनु भएको छ हाम्रो दाइहरू। अब सकेसम्म चाहिँ तपाईँलाई देखाउँ। र यहाँ चाहिँ सिँढी बन्दैछ र यसरी चाहिँ टक्क यो वाल पनि उठाउनु भएको रहेछ। अनि त्यो चाहिँ टक्क माटो एक लेभल बनाउनु स्टेप स्टेप हेर्दा हेर्दै एकदम गजबको बनाएको छ। र जो गजबको बनाएको छ। र त्यसरी माथि दुबोहरू प्याएको थियो अस्ति भनेपछि अब यहाँ चाहिँ फाइनली एउटा सिँढी, एक सिँढी, दुई सिँढी, तिन सिँढी, ओ my God कस्तो गजबको। भनेपछि यहाँ चाहिँ अब चाहिँ हामी यतारी पनि हिँड्न सक्यौँ। भनेपछि टक्क कतिवटा बाटो, चारवटा बाटो चारतिरबाट हामी हिँड्न सक्यौँ। भनेपछि यो अस्ति रोपेको दुबो यस्तो मजाले जागिसकेको छ, हरियो भइसकेको छ। वाउ, साँच्चै नै गजबको भएछ दुबो। यो साइडमा चाहिँ यो साइडमा रोप्नु बाँकी छ र त्यहाँ बाँकी, त्यहाँ बाँकी भनेपछि जस अब खासै धेरै टाइम लाग्दैन। फाइनली दुबो रोप्दा एकदम गजबको देखिँदो रहेछ, हरियो। र सायद त्यहाँ पनि रोप्नुको लागि यो तयारी गर्नुभएको जस्तो छ दुबो यहाँ पनि। र माटो साटो यहाँ पनि लगाइसक्नु भएको छ, यहाँ पनि दुबो रोपिने रहेछ। जस गजबको छ। बहुभाषिक पाठशाला भवनको निर्माण काम अन्तिम चरणमा। अब चाहिँ खासै धेरै टाइम छैन, अब धेरै टाइम लाग्दैन, अन्तिम चरणमा हो। भनेपछि फाइनली दर्शक पनि एकदमै चरक्कै घाम लागेको छ अहिले चाहिँ। र अहिले म बहुभाषिक पाठशाला भवनमै छु। सकेसम्म आजको दिनमा के के काम हुँदैछ, कसरी हुँदैछ त भनेर तपाईँलाई जानकारी दिउँ भनेर चाहिँ म उमा चामलिङ राई उपस्थित भएको छु तपाईँहरूको माझमा केही नयाँ भिडियो लिएर। र पक्कै पनि भिडियोलाई एकदमै अन्तिमसम्म हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी माथि भवनमा प्रवेश गर्नेछौँ। एसी अस्ति सार्नु हुँदै थियो र अहिले फाइनली कहाँ कहाँ राख्नुभएको छ म तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिनेछु भनेदेखि यो साइडमा चाहिँ यसरी काम भइ नै रहेको छ। सो ल, अन्तिम चरणमा निर्माण काम। अब यो इन्टरलक लाउने काम चाहिँ आज सकिने रहेछ भनेपछि यहाँ थोरै बाँकी छ। त्यो भएको हुनाले गर्दाखेरि यो साइडमा सबै सकिसक्नु भएको छ अनि यहाँ पनि सकिसक्नु भएको। कस्तो गजबको देखाएँ। ल, अन्तिम चरणमा।
पनि अहिले चाहिँ म यता माथि आइसकेँ र आज चाहिँ एकदमै छुट्टै भिडियो तपाईँहरूको माझमा है। र त्यसै गरी अब यता ओ my God कति तातो आज त, माथि थोरै जाउँ, एकदमै तातो छ, एसी चलिरहेछ र म ओ my God यसरी तयारी गरिरहनु भएको छ सबै। ल फ्यानहरू हामी देख्न सक्छौँ। अनि यहाँ एउटा फ्यान, दुईवटा फ्यान, तिनवटा, चारवटा फ्यान यहाँ राख्ने रहेछ। चारवटा फ्यान चाहिँ यसरी आज एकदमै ओभर गर्मी छ, फ्यान त एसी चलिरहेछ र पनि ओभर गर्मी। ओ my God. ल फाइनली बहुभाषिक पाठशाला भवनको काम अन्तिम चरणमा भइसकेको छ दर्शकबिन, खुसीको कुरो। र म झरे आज निकै माथि गर्मी छ, एसी चलिरहेको छ र पनि ओहो my God बाहिर निस्क्यो म। माथि चाहिँ एकदम गर्मी, ओभर गर्मी रहेछ माथि पुरा। आज चाहिँ ओभरै गर्मी भएछ हौ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा दर्शकबिन अहिले चाहिँ म गोलो घर गएर बहुभाषिक पाठशाला भवन गएर पनि म अहिले चाहिँ फेरि तारा सुब्बा मेयर पार्कमा आइसकेको छु दर्शकबिन। र तारा सुब्बा मेयर पार्कमा चाहिँ आजको दिनमा यहाँ के के काम बन्दैछ म तपाईँलाई जानकारी दिनेछु भनेदेखि आउनुहोस्। यहाँ हाम्रो सानो नानी एक्लै खेल्दैछ र धमाधमी काम हुँदैछ है यहाँ पनि। सो खुसीको कुरो हो, गजबले काम यो साइड साइडमा हुँदैछ, कुना कुनामा हुँदै रहेछ काम। ल यहाँ चाहिँ यसरी अहिले चाहिँ चकटीहरू तल भुइँमा बिछाइदिनुपर्छ नानीहरूलाई। अब माथिहरू सुलुलु झर्दा तल अब के अरे यो उस मात्रै छ नि त, ढलाइ मात्रै, त्यो भएर अब दुख्छ भनेर होला बिचरा यस्तो मजाले राखिदिनु भएछ। यसरी दुबो रोप्या छ, हरियो भइसक्यो दुबो, अब चाहिँ गजब हुने भयो कि नानीहरूलाई खेल चिल्ड्रेन पार्क। र त्यसै गरी यता चाहिँ धमाधमी काम हुँदैछ यहाँ। ल सानो सानो कटेज यहाँ बन्दो रहेछ फाइनली नगरकै बजेटबाट यो चाहिँ। र अब तलको ढलाइ भइसकेको रहेछ। भनेपछि एक यो एउटा यो लाइनै यो शौचालयको माथिल्लो साइडमा बन्दैछ। भनेपछि यहाँ चाहिँ नानीको खेल्ने यो चाहिँ भनेपछि माथि पनि बन्दो रहेछ। दाइ के बन्दैछ यहाँ?
यो पिकनिक खाने, यसो पिकनिक खाँदाखेरि बसेर खाने ठाउँ।
ए पिकनिक खाने होल भनौँ न होइन, कटेज।
हजुर, दुईवटा दुईवटा बन्दैछ।
ए दुइटा बन्दैछ है। कहिलेबाट सुरु गर्नुभयो दाइ?
यो हिजो अस्तिको दिन।
अस्तिबाट। ए यो के ढलाई कस्तो हुन्छ यो यसको वालहरू चाहिँ?
यो माथि ट्रस हुन्छ, मुनि चाहिँ यस्तै ढलाई।
ए ढलाई नै हो, वाल पनि यसको ढलाई नै। ए माथि छाना मात्रै ट्रसको है।
हजुर,
ए तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ काम गर्ने?
यहाँ हामी अहिले 5जना।
5जना। ए भनेपछि लेबर के अरे ऊ होला मिस्त्री तपाईँ?
हजुर,
मिस्त्री तपाईँ अनि उता
3जना हेल्पर, 2जना मिस्त्री।
ए दुईजना चाहिँ मिस्त्री हुनुहुन्छ है। कतिवटा दुईवटा कटेज बन्दैछ हो?
दुईवटा कटेज अनि यहाँ नाउ भनेको नानीहरूले खेल्ने।
ए नाउ पनि यहाँ बन्दैछ। ए नाउ चाहिँ त्यो ठुलो खेल्ने।
हजुर
ए भनेपछि तारा सुब्बा मेयर पार्कमा अब थप होइन संरचना बन्दैछ भनौँ न होइन।
हजुर, हजुर,
नानीहरूको खेल्ने त अब आउँदैछ भनेदेखि अब यो पनि संरचना एउटा कटेज एउटा पिकनिक खानु आउनेलाई सुविधाको लागि है। कहाँबाट हुनुहुन्छ दाइ?
म यहीँ हो नि, यहीँ।
ए यहीँ नौलो बस्तीको है।
हजुर हजुर, यो दिलबहादुर तामाङ।
तपाईँको नाम? ए दिलबहादुर तामाङ हुनुहुन्छ है। सो दाइ हजुरलाई धन्यवाद है जानकारीको लागि। र दर्शक पनि यहाँ चाहिँ हाम्रो दिलबहादुर राई हाम्रो दाइले जानकारी दिनुभयो कि यहाँ चाहिँ अब कटेज बन्दैछ, जस्तै पिकनिक खानु पनि यहाँ त आउनुहुन्छ नि त तारा सुब्बा मेयर पार्कमा त। त्यो भएको हुनाले गर्दा पनि अनि चाहिँ अझै चाहिँ ठाउँ अझै यहाँ त अब छ धेरै नै, तर अब अझै स्पेस राम्रो भइदिए अब उहाँहरूलाई सजिलो नि त। तल पनि छ छुनुको लागि चाहिँ, तल चाहिँ अब त्यो एउटा मात्र भयो, यहाँ चाहिँ छैन त्यो भएको हुनाले। अनि यहाँ चाहिँ फेरि नाउको लागि चाहिँ नाउ यहाँ खेलाउने बस्दो रहेछ, अनि यसको लागि बनाउनु हुँदो रहेछ दाइहरूले। सो तारा सुब्बा मेयर पार्कमा पनि धमाधमी काम हुँदैछ र थप अब बन्दैछ संरचनाहरू, केही नानीहरूको खेल्नेहरू भनेदेखि एकदम खुसीको कुरो हो। र अब हामी यता तलतिर जाउँ र हामी फाइनली तपाईँहरूलाई जानकारी दिने नै छौँ भनेदेखि बहुभाषिक पाठशाला भवनको नजिकै यो तारा सुब्बा मेयर पार्क र तारा सुब्बा मेयर पार्कको नजिकै बहुभाषिक पाठशाला भवन को काम धमाधमी भइरहेको छ र जस्तै तारा सुब्बा मेयर पार्कको काम पनि अब सुरु भएको छ। थप अरू पनि केही बन्ने नै छ होला, त्यो सकेसम्म हामी तपाईँलाई जानकारी दिने नै छौँ भने दर्शक अहिले चाहिँ हामी तारा सुब्बा मेयर पार्कमा छौँ। सो फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिने नै छु। हुँदैछ थप के के निर्माण हुँदैछ यसको विषयमा चाहिँ हाम्रो भाइसँग कुराकानी गर्नेछौँ। यहाँ हाम्रो चौकीदार भाइ हुनुहुन्छ। सो भाइ नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्कार। हजुर एकदमै।
र यो तारा सुब्बा मेयर पार्कमा थप केही काम हुँदै रहेछ, केही संरचनाहरू निर्माण हुँदै गरेको देखियो होइन, के भन्दैछ थोरै जानकारी दिनुहोस् न।
हजुर, दुईवटा कटेज र एउटा यो झुला नानी बाबुहरूको लागि। यहाँ ड्रेनमा यो बर्खामा एकदमै पानी, हजुर यो पानी यसमा ढक्कन थिएन।
ए ड्रेन भन्नाले यो साइडको ढक्कन बन्दै भनेपछि यो कटेज चाहिँ के को लागि बन्दैछ, कस्तो खालको?
हजुर, यसको
ए पिकनिक।
पिकनिकहरूको लागि, जस्तो पिकनिक आउनेहरूलाई यहाँ जम्मा हामीसँग एउटा दुईवटा मात्रै भएकोले हिउँदामा धेरै मात्रामा आउनुहुन्छ स्कुलका विद्यार्थीहरू लिएर, उहाँहरूको लागि चाहिँ हामीले कटेज बनाएको भनौँ न, जोसुकै पनि आएर यसो रमाइलो गर्ने ठाउँ उहाँहरूको।
ओहो ए सुविधाको लागि बनाइएको छ।
हजुर
र यो नगरबाट या कहाँबाट, कुन बजेट?
हजुर, नगरबाटै हो।
ए नगरबाटै हो।
हजुर
कति बजेटमा निर्माण हुँदैछ थाहा छ कि हजुरलाई?
हजुर, अहिले सायद 10 लाख रुपियाँ भने जस्तो लागेको थियो।
ए 10 लाख।
हजुर,
यो कटेज र नाउको लागि 10 लाख छुटे हो नगरबाट ड्रेनको लागि।
त्यो ड्रेनहरू प्लस अस्ति त्यो यहाँ झ्याल ढोका पनि रिपेयरिङ गरियो, झन्डै झन्डै 1 लाख रुपियाँ त त्यहाँ गइसकेको छ।
हो हो हो। ए
अब सायद 9 लाख रुपियाँ होला त्यसले रिपेयरिङ।
ए भनेपछि जे होस् अब यो तारा सुब्बा मेयर पार्कमा चाहिँ 10 लाख छुट्टेको बजेटमा अब के के बन्छ, त्यो एउटा नाउ भइहाल्यो होइन, झुलुङ्गै नानीहरूको खेल्ने, र दुईवटा कटेज, र त्यसै गरी यहाँ यो ड्रेनको माथि ढक्कन, र अरू यहाँ के के अब रिपेयरिङको लागि होइन।
हजुर, ढक्कन अस्ति रिपेयरिङ गरियो हामीले अलिकति, 3टा ढोका प्लस यो खेल्ने कुराहरू बिग्रेको थियो, त्यो पनि रिपेयरिङ गरियो।
ए
त्यही भित्र होला सायद
भनेपछि जे होस् थप यहाँ निर्माण हुँदैछ होइन, खुसीको कुरो।
हुँदैछ। एकदमै एकदमै।
भनेपछि अब गोलो घर सँगसँगै तारा सुब्बा मेयर पार्क पनि थप निर्माण होइन हुँदै अब सम्पन्न सँगसँगै हुनेछ के हो
हजुर हजुर, यो सँगसँगै नै हुन्छ होला सायद।
है?
यो हामीले यही महिनाभित्रमा सक्ने भन्ने कुरो छ।
पक्कै।
माथि हाम्रो गोलघर पनि यही महिनाभित्रमा सकिन्छ।
भनेपछि
आशा हामी सँगसँगै नै त्योहरू यो सक्छौँ होला।
खुसीको कुरो होइन एकदम।
एकदमै।
सो एकदमै हजुरलाई धन्यवाद है त। हस्, Thank you.
धन्यवाद।
र दर्शकबिन, कति बजेट छुट्याएको छ तारा सुब्बा मेयर पार्कमा र के के बन्दैछ त्यो बजेटभित्रमा भन्ने विषयमा सबै हाम्रो यहाँ तारा सुब्बा मेयर पार्कको चौकीदार हाम्रो भाइले जानकारी सबै दिइसक्नु भएको छ। सो हामी फेरि पनि जोडिनेछौँ, सकेसम्म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। सो कस्तो लाग्यो आजको भिडियो, अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्द्र तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।